अहिले पछिल्लो पटक मलेसियाले नेपाल सरकारलाई 10 बुँदे एउटा क्राइटेरिया सहित यहाँको एजेन्सी, यहाँको जति पनि रिक्रुटिङ एजेन्सीहरू छ ती रिक्रुटिङ एजेन्सीहरूलाई चाहिँ 10वटा क्राइटेरिया बनाएर पठाइयो। त्यसले चाहिँ यो चाहिँ वैदेशिक रोजगारमा जाने कामदारको हितमा भन्दा यो चाहिँ एजेन्सीहरूलाई चाहिँ कार्टेलिङ गर्ने र त्यो कार्टेलिङ गरेर त्यो कामदारहरू चाहिँ त्यो एजेन्सीबाट मात्रै पठाउने सिन्डिकेट गर्ने यो जुन रणनीतिका साथ आएको छ त्यसको चाहिँ अहिले हाम्रो विरोध गरिरहेका छौँ। यो चाहिँ सिन्डिकेट हुन लाग्यो, मलेसिया सरकारले कूटनीतिक मर्यादाभन्दा बाहिर गएर चाहिँ यो कुरा सोध्न नपर्ने कुरा पनि सोधियो भन्ने हाम्रो कुरा, हाम्रो गुनासो छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले यो मलेसियाको जुन किसिमको नोट 10वटा क्राइटेरिया सहितको नोट छ त्यसलाई चाहिँ यो चाहिँ हाम्रो कानुन अथवा हामीले हाम्रो नेपालको कानुनले वैदेशिक ऐन 2064 चाहिँ गाइड गरेर त्यसले क्राइटेरिया तोक्ने ठाउँमा त्यसले तोकेर लाइसेन्स दिइसकेको लाइसेन्सलाई नै फेरि उसले अर्को क्राइटेरिया बनाएर सीमित एजेन्सीलाई मात्रै बनाउने गरी जुन किसिमको कार्टेलिङ गर्न खोज्यो त्यसको विरुद्धमा चाहिँ अहिले हाम्रो चाहिँ यो प्रेस मिट, हामी आन्दोलन, हामी यो चाहिँ यो विषयमा चाहिँ सरकारको ध्यानाकर्षण गराउँदैछौँ। यसले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ सर्टेन एजेन्सीबाट कार्टेलिङ भएर ठुलो पैसा लिएर कामदारलाई चाहिँ मर्कामा बनाउने र यसले चाहिँ यो व्यवसाय नेपालको कानुनको धज्जी उडाउने भावनाले यो सिन्डिकेटको विरुद्धमा हामी छौँ र मलेसियाले जुन किसिमको क्राइटेरिया तोकेको छ यो चाहिँ तुरुन्तै खारेज गर्नुपर्छ भन्ने कुरा हो। यो विशेष गरी पछिल्लो पटक नेपालमा चाहिँ यो एजेन्सीहरूमा अथवा मेडिकल स्वास्थ्य व्यवसायमा पनि कार्टेलिङ गर्ने रणनीति यिनीहरूले पहिलेदेखि लिएको छ। यो विशेष गरी समस्या चाहिँ के हो भने यस्तो कार्टेलिङ गर्ने चाहिँ उद्देश्य चाहिँ विशेष गरी त्यस्ता संस्थाहरू सर्टेन मेडिकल व्यवसायसँग त पहिले कार्टेलिङ गरिसकेको छ, पछि सरकारले पनि त्यसलाई भ्यालिड गर्यो, त्यो चाहिँ त्यो गर्न हुन्थेन, गलत गर्यो र यो अहिले एजेन्सीमा पनि कार्टेलिङ गर्न खोजिरहेको छ। त्यहाँबाट ठुलो रकमहरू पैसा आउनु र सर्टेन व्यक्तिहरूलाई फाइदा पुग्ने गरी, एजेन्सीलाई फाइदा पुग्ने गरी, बिचको बिचौलियाहरूले त्योबाट ठुलो रकम लिने गरी जुन किसिमको अहिले चाहिँ यिनीहरूले रणनीति गरे त्योबाट चाहिँ यो समस्याहरू सिर्जना भएको हो। र यो समस्या चाहिँ यस्तो किसिमको कामहरू चाहिँ गर्ने गैर जिम्मेवार, यो गैर कानुनी, यो अन्तर्राष्ट्रिय कानुनमा पनि राष्ट्रिय हाम्रो कानुनमा पनि सिन्डिकेट चाहिँ अलाउड छैन। त्यस कारणले गर्दा यो समस्या सिर्जना गर्ने चाहिँ मूल उद्देश्य चाहिँ बिचको बिचौलियाहरूको चलखेल नै हो। त्यस कारण यो चलखेल बन्द गर्नुपर्छ। यो सरकारले यो कुरामा आँखा चिम्लेर अलिकता यसलाई हचुवाको भरमा चाहिँ यसलाई अलिकता सपोर्ट गर्ने गरी चाहिँ अगाडि बढेको हामीले पाएका छौँ। यो सपोर्ट गर्ने अथवा यो किसिमको व्यथितिको विरुद्धमा चाहिँ अहिले जुन किसिमको आन्दोलन भइरहेछ यो समस्या जड नै यो सिन्डिकेट र कार्टेलिङ गर्नको प्रेरित भएको उपज चाहिँ यो अहिलेको यो आन्दोलन, यो किसिमको चाहिँ विभिन्न किसिमको कार्यक्रममा आएको हो। व्यावसायिक आपत्ति विशेष गरी यो नेपाल सरकारले सबै क्राइटेरिया मापदण्ड पुर्याएर वैदेशिक रोजगार ऐन अनुसार नै उसका सबै कुरा हेरेर लाइसेन्स दिएको छ, समान लाइसेन्स दिएको छ, समान प्रकृतिको व्यवसाय छ, यो सेवामूलक व्यवसाय हो। अहिलेको हाम्रो देशमा सर्टेन कालमा हामीसँग रोजगारी भएन होला, अलि अल्पकालमा केही काम केही समय केही वर्ष चाहिँ हाम्रो मान्छेहरू चाहिँ कामको राम्रो अवसर खोजीमा विदेश जानुपर्छ। त्यो विदेश जानको निमित्त नठगिनु अथवा अवसर नपरोस् भनेर निजी क्षेत्रलाई लाइसेन्स दिएको छ। त्यो लाइसेन्स दिएको जुन सरकार लाइसेन्स समान किसिमको लाइसेन्स दिएकोलाई चाहिँ होइन, यो चाहिँ अब विभिन्न किसिमका मान्छेहरूले चाहिँ अपारदर्शी भयो भन्ने अरू 10वटा कुरा गर्ने भन्नाले त्यो सिन्डिकेटलाई फाइदा पुर्याउने गरी चाहिँ उल्टो लजिक दिने, उल्टो लजिक दिएर चाहिँ जुन किसिमको चाहिँ अहिले सिर्जना खडा गरिएको छ, यो खडा गरेको कारणले गर्दा अहिले यो किसिमको समस्याहरू, यो किसिमको चाहिँ यो अहिलेको चाहिँ मुभमेन्टहरू आइरहेछ।